फेरि को आयो हौ? एकछिन आउँदैछु। हे, एकछिन पनि बस्न पाउँदैन। हाँसौ गाऊ नाचौ यही हो जिन्दगी।
माया प्रीति साँचो यही हो जिन्दगी।
हिमाल, तिमी यहाँ?
यस, म तिम्रो हुनेवाला। Take it.
ए हिमाल, हिमाल कहिले आएको तिमी?
तिमीसँगै तिमी चढेकै गाडीमा आएको, तर तिमी चाहिँ थर्ड क्लासमा थियौ, म चाहिँ माथि बल्कुनीमा थिएँ क्या।
बाबाले सुन्नुहुन्छ। यहाँ चाहिँ किन आएको?
अरे आत्मा जहाँ हुन्छ शरीर त्यही हुन्छ भनेर थाहा छैन तिमीलाई?
हजुरबा हजुरबा छ नि, अब त्यो अङ्कलले हाम्रो गुराँस आन्टीलाई I love you भन्छ।
I love you Guras.
अब त्यो अङ्कलले के गर्छ हजुरबा?
गुराँस, तिमीलाई नभेटेको कति दिन भइसक्यो थाहा छ तिमीलाई?
छि, के भएको? कसैले देख्यो भने के भन्छ?
के भन्छन्, मेरो छोरीलाई कस्तो माया गर्दो रहेछ भनेर झन् दङ्ग पर्छन्।
अब त्यो अङ्कलले हाम्रो गुराँस आन्टीलाई किस गर्छ।
नमस्ते,
नमस्ते।
म हिमाल।
हिमाल, हिमाल जस्तो अग्लो त देखिन। दाँत चाहिँ हिमाल जस्तो टल्किँदो रहेछ।
आ हजुरबा पनि, मान्छे पनि काहीँ हिमाल जत्रो अग्लो हुन्छ र, मन पो त अग्लो हुनुपर्छ नि।
Good, very good. साँच्ची यहाँको लज, मेरो मतलब घर कहाँ होला कुनी?
म यहीँ बिजुली बजार बस्छु। गुराँस र म क्लास 7 देखि सँगै पढ्दै आएको। हामी
साथी हौ?
हजुर,
साथी मात्रै कि अरू पनि?
रितु,
छोरी, तिमीहरू साथी साथी भन्छौ, खोइ त हिमाललाई बस्नलाई पनि भनेनौ, चिसो तातोको लागि पनि सोधेनौ।
त्यही त भनेको अङ्कल, गुराँसले अतिथि देव भव भन्ने कुरा अहिलेसम्म बुझेको छैन जस्तो लाग्यो मलाई।
जाउँ गएर बसौँ।
होइन मामा,
सिधै भन न, यो ठाउँको कुनै केटीसँग लभ छ, त्यसैले जाने मनै छैन।
राम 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 राम, के भन्नुभएको मामा हजुरले? मैले आजसम्म स्कुलको मिस बाहेक कोही केटीसँग बोलेको भए नि यो संसारभरिका किरा फट्याङ्ग्राले मेरो मुखमा आची गरिदिनु, बुझ्नुभयो?
किरा फट्याङ्ग्राले मात्रै।
मामा पनि, मामा कोही आजसम्म म हेरेर आउँछु। जस्ट मिनट, जस्ट मिनट, म आइहालेँ।
Good morning.
तिमी
म तिम्रो हुनेवाली।
के गर्न आएको यहाँ?
आत्मा जहाँ छ शरीर त्यही हुन्छ भन्ने कुरा थाहा छैन तिमीलाई?
हे भगवान्, कसैले सुने के भलान्?
लिऊ,
सुन न मेरो कुरा।
हाम्रो हिमालय कस्तो माया गरिदिरहेछ भनेर दङ्ग पर्छ नि। नमस्ते
नमस्ते। यहाँ चाहिँ हाम्रो हिमाललाई पढाउने मिस पर्नुभयो होला होइन?
मिस।
यस,
किन अङ्कल, म त्यस्तो बुढी देखिन्छु र?
देखिँदैनौ। अनि हिमालले त
He is my best friend.
Oh very nice. भान्जा, अघि के पो भन्दै थियौ? आजसम्म स्कुलमा पढाउने मिस बाहेक कुनै पनि केटीसँग बोलेको छैन र बोलेको भए यो किरा फट्याङ्ग्रा जति छन् यी सबैले यो मुखमा के पो गरून् रे?
मामा,
भान्जा, मलाई बुहारी मन पर्यो।
Yeah, my great mama. मामा, म एकछिन गुराँसलाई मम्मी ड्याडीलाई भेटाउन आउँछु है।
स्योर।
जाऊ गुराँस, कम अन, आऊ न, आऊ, कम अन यार, आऊ न,
बिस्तारै हिँड न हिमाल। ओहो,
कम अन यार। जस्ट मिनट, पहिला आँखा बन्द गर, त्यसपछि मम्मी ड्याडीलाई भेटाउँछु। आँखा बन्द गर न,
ओके बाबा ओके।
मैले नभनेसम्म आँखा बन्द गरिराख्नु नि। हे हे मम्मी ड्याडी, हेर्नुहोस् त मैले आज कसलाई लिएर आएको छु। थाहा छ गुराँस, तिम्रो बारेमा मम्मी ड्याडीसँग हरेक दिन प्रशंसा गर्ने गर्छु। गुराँस यस्ती छे, गुराँस उस्ती छे, गुराँसले मलाई यसो भनी, गुराँसले मलाई उसो भनी, गुराँसले मलाई कति धेरै माया गर्छे, अरू धेरै धेरै कुराहरू। गुराँस, अब आँखा खोल। ए किन लजाएको? ए मम्मी, तपाईँ आफै आएर गुराँसको आँखा खोलिदिनु पर्यो।
पर्दैन।
आजभन्दा 10 वर्ष अगाडि उहाँहरूले यो संसार छोडेर जानुभयो। मम्मी पहिलोपटक यो घरमा आउँदा बाबाले यो माला मम्मीलाई लगाइदिनु भएको थियो। अहिले तिमीलाई के भएको भए?
यति सानो कुरामा त तिमी यसो भन्छौ, यदि मलाई तिमीबाट कसैले खोसेर लग्यो भने?
घामबाट छायालाई, आकाशबाट बादललाई, फुलबाट सुवासलाई, मान्छेको त के कुरा, भगवानले चाहेर पनि खोसेर लैजान सक्दैन।
उसो भए मलाई मेरो घरबाट खोसेर कहिले लान्छौ?
खोसेर होइन, मागेर इज्जत साथ बाजा बजाएर ल्याउँछु।
कहिले?
मामा सिङ्गापुरबाट आउने बित्तिकै।
हिमाल, यदि मलाई तिमीबाट कसैले खोस्यो भने?
के कुरा गरेको? आकाशबाट बादललाई, फुलबाट सुवासलाई, मान्छेको त के कुरा, भगवानले चाहेर पनि खोस्न सक्दैन तिमीलाई मबाट। गुराँस, सब ठिक हुन्छ, चिन्ता नगर।
यहाँ चाहिँ किन आएको?
अरे आत्मा जहाँ हुन्छ शरीर त्यही हुन्छ भनेर थाहा छैन तिमीलाई? यो के हाल बनाएको तिमीले? अहिले के भइदिएको भए? मैले यो संसार छोडेर गएपछि यो पहाड, यो मौसम, यो हावा, यो समय केही पनि रोकिएन। तिम्रो जिन्दगी चाहिँ किन रोकिएको? हेर, कुनै पनि सम्बन्ध छुट्दैमा जिन्दगी सकिँदैन। तिम्रो र मेरो सम्बन्ध एउटा मिठो सपना सम्झेर भुलिदेऊ, किनकि सपना कहिले पनि सत्य हुँदैन। सत्य त तिम्रो आउने दिनहरू हो, तिम्रो भविष्य हो, र तिमीले आफ्नो अधिकारको लागि लड्नुपर्छ। र एउटा कुरा याद राख, लडाइँ हतियारले होइन, हिम्मतले जितिन्छ।